आएको छु तिम्रो लागि स्पेसल गिफ्ट भनेर भन्नुभयो है चुचे बोसले। अनि मलाई यो दिनुभयो क्या। अनि यो भित्र चाहिँ के रहेछ हेरौँ है साथीहरू, अन्डा कस्तो रहेछ भनेर। कहिलेकाहीँ त अचारभित्र मात्र होइन नि, यो भित्र पनि पर्छ क्या, हिरा सुनहरू चाँदीहरू पर्छ के। आज के पर्दो रहेछ हेरौँ है साथीहरू, किनकि मलाई गिफ्ट भनेर दिनुभयो होइन। अब गिफ्ट दिएपछि त खोलेर त हेर्नु परिहाल्यो नि है के रहेछ भनेर। कस्तो एक्साइटेड छु। हे भगवान्, मलाई चाहिँ डायमन्ड परोस्, सुन परोस् भनेर खोल्दैछु है म चाहिँ भित्रभित्र प्रे गरेर। ओ my God, कति ठुलो अन्डा! तपाईँहरूले यस्तो अन्डा देख्नुभएको छ कि छैन? यति ठुलो अन्डा रहेछ। ओ my God, हेर्नु त साथीहरू, कति ठुलो अन्डा। आमामामामा, कति ठुलो भनेको त मुनि यस्तो लाबरको ऊ राखेर पो ठुलो अन्डा। ओ my God, हेर्नु त तपाईँहरूले यस्तो देख्नुभएको छ कि छैन? अब यो चाहिँ फुटालेर हेरौँ है, यो भित्र सुन छ कि न डायमन्ड छ कि न हिरा छ कि है। म चाहिँ प्रे गरेर यसलाई फुटाउँदैछु है साथीहरू, तपाईँहरू पनि प्रे गर्नु ल। 1, 2, 3, 4। हेर्नु त, ओ my God, अन्डा चाहिँ सबै फुट्यो है। के रहेछ हेरौँ ल। यस्तो खालको चक्लेट रहेछ है साथीहरू, यस्तो खालको चक्लेट रहेछ है। यो चारवटा चक्लेट रहेछ यो भित्र। वा, यो के हो? डायमन्ड हो कि के हो? पर्यो त मलाई त। ओ my God, diamond पर्यो कि के हो साथीहरू? भागेर जानुपर्छ के हो? फेरि चुचे बोसले चाहिँ भन्नु हुँदैन है, यो भित्र साँच्चीकै डायमन्ड पर्यो भनेर। आमाम, के हो है? यस्तो खालको पर्यो साथीहरू, हेर्नु त। अचारभित्र मात्र होइन नि, यस्तो अन्डाभित्र पनि पर्दो रहेछ यस्तो, देख्नुभयो? ओ my God, के हो यो? यो वाइट गोल्ड हो के हो साथीहरू? यो वाइट गोल्ड जस्तो लाग्यो मलाई त। के हो कमेन्ट्स गर्नु ल तपाईँहरू, मलाई कमेन्ट्स गर्नु त, वाइट गोल्ड हो कि के हो है? अब अर्को गोल्ड त पहेँलो हुन्छ होइन,